जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्कार, दैनिक समाचार प्रसारणमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा। गोरुबथान युवा शक्ति अनि मालबस्ती युथको पक्षबाट राज्य सरकारद्वारा 2021 सालको शिक्षा रत्न पुरस्कारले सम्मानित युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीलाई अभिनन्दन जनाएका छन्।
आज गोरुबथान युवा शक्ति अनि मालबस्ती युथको संयुक्त आयोजनामा राज्य सरकारद्वारा यस वर्षको शिक्षा रत्न पुरस्कारद्वारा सम्मानित हुनुभएका गोरुबथान क्षेत्रको एकमात्र उच्चतर माध्यमिक विद्यालय युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीलाई अग्रिम रूपमा नै अभिनन्दन जनाइएको छ। आज दुवै संगठनका सदस्यहरू संयुक्त रूपमा विद्यालयमा नै गएर सञ्जय बराइलीलाई अभिनन्दन जनाइएको छ।
धन्यवाद, यसरी आएर सम्बर्धना गरिदिनु भयो है, धेरै धेरै धन्यवाद। विशेष गरेर मालबस्ती युथ अनि गोरुबथान युवा शक्ति, तपाईँले जुन चाहिँ आज यहाँ आएर तपाईँको जुन चाहिँ एउटा सम्मान, एउटा जुन चाहिँ माया प्रेम हामीलाई यहाँ दिनुभयो, मलाई दिनुभयो, त्यसको निम्ति म धेरै धेरै आभारी छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
गोरुबथान खण्डको विभिन्न स्थानहरूमा स्वास्थ्य विभागको पहलमा मेगा कोभिड भ्याक्सिनेसन लगाइयो। स्वास्थ्य विभागको कर्मचारीहरू पानी झरी केही नभनी यस सेवा कार्यलाई फत्ते गरे। हेर्नुहोस् यो रिपोर्ट।
हिजो गोरुबथान खण्डको विभिन्न स्थानहरूमा कोभिड भ्याक्सिनेसन लगाइयो। स्वास्थ्य विभागका कर्मचारीहरू पानी झरी केही नभनी यस सेवा कार्यलाई फते गरेर आएका छन्। यस मेगा भ्याक्सिनेसन कार्यक्रममा पहिला जसले भ्याक्सिनेसन लगाएका थिएनन् उनीहरूलाई भ्याक्सिनेसन लगाइएको छ।
आज गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको संगठनिक सभा केन्द्रीय कार्यालय दार्जिलिङमा बस्यो। अध्यक्ष मन घिसिङको प्रमुख उपस्थितिमा बसेको सभामा विद्यार्थीहरूको विभिन्न विषय अनि समस्याहरू लिएर व्यापक छलफल गरियो। हेर्नुहोस् दार्जिलिङबाट हाम्रो संवाददाता सबिता सङ्कल्पबाट यो रिपोर्ट।
आज गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको सांगठनिक सभा केन्द्रीय कार्यालय दार्जिलिङमा बसियो। अध्यक्ष मन घिसिङको प्रमुख उपस्थितिमा बसिएको सभामा विद्यार्थीको विभिन्न विषयहरू अनि समस्याहरू लिएर व्यापक छलफल गरियो। अध्यक्ष मन घिसिङद्वारा अनमोल निरौलालाई गोराबिबो केन्द्रीय समितिको अध्यक्ष पदमा नियुक्ति गरियो। साथै रोहन दियालीलाई सांगठनिक सचिव पदमा नियुक्ति गरियो। अध्यक्ष पदमा नियुक्ति भएपछि अनमोल निरौलाले पत्रकारहरूलाई सम्बोधन गर्दै भने, अध्यक्ष मन घिसिङले दिनुभएको जिम्मेवारीलाई सम्मान गर्दै पार्टीको सिद्धान्त अनि अनुशासनमा रहेर कार्य गर्ने वचन दिएका छन्। उनले थप जानकारी गराउँदै भने, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले कहिले पनि विद्यार्थीलाई लिएर राजनीति गर्दैन। राजनीतिक गतिविधि केवल गोराबिबो केन्द्रीय समितिले गर्नेछ।
जय जीएनएसएफ। र आज 3 तारिक सेप्टेम्बर 2021 को दिन हामी जीएनएसएफद्वारा एउटा सभा राखिएको थियो यहाँ हाम्रो सेन्ट्रल कमिटीमा। र यो सेन्ट्रल कमिटीमा हाम्रो सभामा हाम्रो प्रेसिडेन्टसिप सेन्ट्रल कमिटीको चयन गर्यो र अर्गनाइजेसन सेक्रेटरी चयन गर्यो। र अर्गनाइजेसन सेक्रेटरीमा स्वयं म रोहन दियाली, खरसाङ ब्रान्च प्रेसिडेन्ट मलाई दिएको छ। र साथै साथ हाम्रो जीएनएसएफ सेन्ट्रल कमिटी प्रेसिडेन्ट हाम्रो अनमोल निरौला साथीलाई दिनुभएको छ। र यहाँ अब हाम्रो साथीले केही प्रस्तावहरू राख्नुहुनेछ।
जय गोर्खा, म अनमोल निरौला, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको आजदेखिको केन्द्रीय समिति अध्यक्षको रूपमा चयन भएको छु। र आजको यस सभाले चयन गरेको र मलाई जुन पदभारहरू सम्हाल्नको लागि दिएको छ, त्यसको लागि म सबै सभाका आज जति पनि उपस्थित हुनुहुन्थ्यो हाम्रो केन्द्रीय समिति सदस्यहरू, केन्द्रीय नेतृत्वहरू, ब्रान्च नेतृत्वहरू सबैलाई आज यहाँ सभामा आइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र अब गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको भविष्यमा के कस्तो कामहरू हुनेछ भन्दामा हामी पहाडको विद्यार्थीहरूको हितको निम्ति पहिला पनि खट्दै आएका हौँ, खटिरहेका छौँ र भविष्यमा पनि हामी पहाडको विद्यार्थीहरूको निम्ति खटिरहनेछौँ।
र साथसाथै हाम्रो पहाडको जति पनि कलेजेसहरू छ, त्यसमा एजुकेसन सिस्टमलाई अपग्रेड गर्ने कामहरू गर्नेछौँ। साथै हाम्रो मूल मुद्दा जुन छ, पहाडमै केन्द्रीय विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने जुन हाम्रो अडान छ, टेक छ, त्यसमा हामी यथावत छ र अझै त्यसलाई अग्रसर रूपमा हामी बढाएर लानेछौँ। माननीय हाम्रा सांसदलाई पनि हामी भेटेर हामी मेमोरेन्डमहरू चढाउनेछौँ यही विषयहरूलाई लिएर। साथै पहाडमा जुन चाहिँ शिक्षाको स्तर छ, त्यसलाई अझ बढाएर लानुपर्छ भन्ने हाम्रो एउटा सपना छ र त्यो सपनाको लागि हामी काम गर्नेछौँ। र यति मात्रै नभएर गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले चाहिँ अब उसो युवाहरूको समस्यालाई लिएर पनि कामहरू गर्नेछौँ। साथै जस्तो भन्दाखेरि अब बेरोजगारको समस्याहरू छ, पढेको युवाहरू पनि घरमै बसिरहेका छन्, उनीहरूको निम्ति पनि हामी केही कामहरू गर्नेछौँ। र हामी यहाँबाट सिधा भन्न चाहन्छौँ कि जति पनि हाम्रो कलेजका युनिटहरू हुन्छन्, उहाँहरू राजनीतिसँग संलग्न हुँदैन। गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले विद्यार्थीहरूलाई लिएर कहिले पनि राजनीति गर्दैन। जति पनि राजनीतिक मुद्दाहरूमा बोलेका हुन्छ, त्यो प्यारेन्ट्स बडीले बोलेको हुन्छ। कलेजमा हामी राजनीति हुल्दैनौँ, कलेजमा हामी झन्डा हुल्दैनौँ। यो चाहिँ हाम्रो एउटा स्पष्ट सिद्धान्त हो र हामी कहिले पनि कलेजमा काम गर्दाखेरि कुनैलाई पनि पार्टी हेरेर कसैलाई काम गर्ने छैनौँ। हामी पार्टीभन्दा जाति ठुलो भन्ने एउटा सिद्धान्तलाई लिएर अगाडि बढ्छौँ र जो पनि जोसुकै पार्टीको होस्, जता पनि होस्, जसलाई मद्दत चाहिएको हुन्छ, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले त्यो विद्यार्थीलाई, त्यो युवालाई मद्दत गरेको हुन्छ। अब उसो गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले धेरैवटा प्रोग्रामहरू फ्याँक्नेछ, त्यो समयले तपाईँहरू देख्नुहुनेछ। र साथसाथै म यहाँबाट भन्न चाहन्छु, म पार्टीलाई खालि नहेरेर सम्पूर्ण जातिलाई नै हेरेर जति पनि युवाहरूको रोजगारको समस्याहरू छ, युवाहरूको समस्या हुन्छ, विद्यार्थीहरूको समस्या हुन्छ, कलेजको समस्या हुन्छ, म जहिले पनि मेरो टिम र साथ म अनि मेरो टिम उभिएको हुन्छ। धन्यवाद।
गोरुबथान धर्मशाला छेउमा आजदेखि सत्यम डान्स एकाडेमीको उद्घाटन गरियो। एकाडेमीको संस्थापक विजय सरकारले सर्वप्रथममा पूजा अर्चना गरी त्यसपछि मुख्य अतिथि प्रणय गुरुङ र नितु थापाको बाहुलीबाट रिबन काटेर शुभारम्भ गरे।
गोरुबथान धर्मशाला छेउमा आजदेखि सत्यम डान्स एकाडेमीको उद्घाटन गरिएको छ। एकाडेमीको संस्थापक विजय सरकारले सर्वप्रथम पूजा आर्जन गरी त्यसपछि मुख्य अतिथि प्रणय गुरुङ र नितु थापाको बाहुलीबाट रिबन काटेर शुभारम्भ गरेका छन्। यस अवसरमा अतिथिहरूको रूपमा समन्त राई, सामन्ता प्रधान, प्रदीप सिंह र अभिभावकहरू उपस्थित थिए भने नानीहरूले सुन्दर नृत्य प्रस्तुत गरेका थिए। अब उसो प्रत्येक आइतबार र सोमबार नृत्य क्लास खुला रहने घोषणा गर्दै यस एकाडेमीमा भर्ना चलिरहेको पनि संस्थापक विजय सरकारले घोषणा गरेका छन्। यस एकाडेमीका मुख्य इन्स्ट्रक्टर सितम लामा हुन् भने यहाँ वेस्टर्न डान्स स्टाइल सिकाइनेछ।
10औं वेस्ट बेङ्गल मायलयाङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवससँगै रक्तदान शिविर कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको मुख्य अतिथि कालेबुङ विधायक रुदेन लेप्चा रहेका थिए भने साथमा लेप्चा बोर्डको चेयरम्यान तामसङ लगायत अन्य 13वटा बोर्डका चेयरम्यानहरूको उपस्थिति रहेको थियो।
क्लबको भाइहरूलाई।
हवस् त दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। भोलि फेरि यसरी नै नौलो समाचारहरू लिएर तपाईँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि शुभरात्रि।
जलढका टेलिभिजन।